ब्याङ्क्रप्टी भनेर चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो दिवालियापन भनेर, यो हामी भारतीय जनता पार्टी मान्दैनौँ। दिवालियापन भएको हो भने अहिले सरकार क्र्यास भइसक्नुपर्ने हो र डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युटले पनि यसको आफ्नो रिपोर्ट पेस गरिसक्नुपर्ने हो। यस काहीँ न काहीँ मैले अघि भने जुन चाहिँ हाम्रो रेभिन्यू बेस छ त्यो रेभिन्यू बेस बढ्नु नसकेको कारणले गर्दाखेरि काहीँ न काहीँ हामी आश्रित चाहिँ छौँ, तर हामी ब्याङ्क्रप्ट भएको चाहिँ हामी मान्दैनौँ हाम्रो पार्टीको तर्फबाट।
तर सिक्किम हामीले आज बुझ्नुपर्छ के आज सिक्किम ब्याङ्क्रप्ट भएको हो त भन्ने। सरकारले डिनाइ गरेछ हामी भएको छैनौँ भन्दै, सिक्किम राम्रो छ भनेर भन्दैछ। अनि उहाँहरूको डबल इन्जिनको सरकार हो। अनि डबल इन्जिनको सरकार भएको कारणले गर्दाखेरि अर्को पार्टी उहाँहरूको एलायन्स पार्टनरले पनि भन्दै थियो कि एकदम यो भएको छैन, सिक्किम सरकार ब्याङ्क्रप्ट भएको छैन, एकदम अलिकति फाइनेन्सियल डिसिप्लिन मात्रै नभएको तर ब्याङ्क्रप्ट स्थिति छैन र यो चाहिँ गलत हो भनेर भन्दैछ। अनि उहाँ एलायन्स हो, पार्टनर हो, आफ्नो पार्टनरलाई जोगाउनु बचाउनु आइहाल्छ, डबल इन्जिनको सरकार हो। र राज्य बीजेपीले पनि त्यो भन्दैछ कि ब्याङ्क्रप्ट भएको छैन भनेर। उहाँहरू एउटै पार्टी हो, दुईजना एउटै मिलेर सरकार चलाइरहेको छ अनि आफ्नो आफ्नो तरिकाको या नटङ्की मात्रै गर्छ, तर उहाँ एउटै पार्टी हो। र उहाँलाई म बताउन चाहन्छु कि पश्चिम बङ्गालमा अहिले बीजेपीको सरकार छ र बीजेपीको सरकार आएर उहाँले अस्ति बजेट प्रस्तुत गर्नुभयो। अनि त्यहाँको फाइनेन्स मिनिस्टर स्वपन दासगुप्ता पश्चिम बङ्गालको फाइनेन्स मिनिस्टर हो। अनि उहाँले केही दिन अगाडि विक भन्ने म्यागजिनलाई उहाँले इन्टरभ्यू दिनुभएको थियो। अनि यो म्यागजिनमा उहाँले इन्टरभ्यू दिनुभएको छ र म आज सिक्किमले यो कुरा बुझ्नुको लागि यो कुरा म भन्दैछु। उहाँको इन्टरभ्यू अघि स्वपन दासगुप्ताको उहाँ फाइनेन्स मिनिस्टरको इन्टरभ्यूमा उहाँले लामो कुराहरू गरेको छ, तर म एउटा कुरा भन्न चाहन्छु कि के भनेको छ भन्दाखेरि उहाँले चाहिँ उहाँहरूले आफ्नो अघि पश्चिम बङ्गाललाई धेरै ऋण लागेको छ, ऋणमा बर्बाद भएको छ, डुबेको छ भन्ने कुराहरू हामी सुनिरहेको छौँ, आइरहन्छ कि। र उहाँले त्यो जवाबमा अघि पश्चिम बङ्गाललाई ऋण कति लागेको छ, ऋणबाट कसरी मुक्त गराउने तपाईँको कार्यक्रम के छ भनेर सोधिँदाखेरि उहाँले यसको जवाबमा भन्नुभएको थियो कि अब we were on the cusp of bankruptcy भनेर भन्नुभएको छ। अघि हामी चाहिँ यस्तो दिवालिया ब्याङ्क्रप्ट हुने काँगारमा भनेको हामी एकदम त्यो मुखैमा पुगिसकेको थियौँ र एकदमै ब्याङ्क्रप्ट हुने स्थितिमा राज्य पुगिसक्दाखेरि हामीलाई जनताले सरकार सुम्पियो, हामीले सरकार लिएको छौँ र पश्चिम बङ्गाल सरकार चाहिँ ब्याङ्क्रप्ट हुनै आँटेको थियो, त्यस्तो स्थितिमा पुगेको थियो भनेर उहाँले भन्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु कि पश्चिम बङ्गालको ऋण कति छ, पश्चिम बङ्गाल र सिक्किमको लोनको अन्तर कति छ भन्दाखेरि ऋण चाहिँ अब कसरी हामी क्यालकुलेट गर्छ भन्दाखेरि हिसाबमा हेऱ्यो भने त सिक्किमले त हजार करोडमा मात्रै लिएको छ, तर अन्य स्टेटको त 1 लाख लाख करोड लोन लिएको छ र सिक्किमको त कम्ती ऋण हो भनेर भन्छ। अस्ति मुख्यमन्त्रीले पनि त्यही भन्दै थियो। तर ऋण चाहिँ कसरी हुन्छ भने राज्यको जीएसडीपी कति छ, अघि सकल घरेलु हाम्रो उत्पादन कति छ, एउटा राज्यले एक सालभरिमा अघि आफ्नो सर्भिसेस र गुड्सबाट कति उत्पादन गर्छौँ, या हामीले थोक र हामीले सेवाबाट चाहिँ हाम्रो इकोनोमी अर्थव्यवस्था कति ठुलो अर्थव्यवस्था छ, कति हामी आम्दानी गर्छौँ एक सालमा, त्यसलाई भन्छ जीएसडीपी। र जीएसडीपी को तुलनामा हामीले कति प्रतिशत ऋण लिएको छौँ भन्नेबाट चाहिँ राज्यको आर्थिक स्थिति हामी बुझ्छौँ। र पश्चिम बङ्गालको वेस्ट बेङ्गालको चाहिँ डेट टु जीएसडीपी भन्छ 38% छ। अघि उहाँहरूको जति पश्चिम बङ्गालले एक सालमा थोक र गुड्स र सेवा सर्भिसबाट जति इकोनोमी बनाउँछ, पैसा कमाउँछ, जति त्यो आम्दानी हुन्छ, त्यसको 38% चाहिँ पश्चिम बङ्गालमा ऋण छ, लोन छ। र यो गभर्मेन्टले टेक ओभर गर्दाखेरि हो है। र यति अहिले यति पुगेको छ उहाँले यस्तो बजेट प्रस्तुत गरेपछि, त्योभन्दा अगाडि अझ अलिक कम्ती थियो भने सिक्किमको चाहिँ आज कति पुग्दैछ भन्दाखेरि यो साल चाहिँ सिक्किमको 45% पुग्दैछ। भनेपछि पश्चिम बङ्गालको वेस्ट बेङ्गाल सरकारको भन्दाखेरि 7% चाहिँ हाम्रो ज्यादा डेट टु जीएसडीपी हाम्रो छ। ऋण चाहिँ हाम्रो जुन चाहिँ आफ्नो अर्थव्यवस्था छ राज्यको, त्यसको चाहिँ 45% चाहिँ हामी ऋणमा छौँ, अघि ऋणमा लोनमा छौँ। त्यसको मतलब कसरी बुझ्नु पर्यो भने एउटा परिवार चाहिँ अघि सबै कुरो गरेर एउटा परिवारले चाहिँ 10,000 रुपियाँ कमाउँछ या 1 लाख रुपियाँ कमाउँछ महिना, मान्नुहोस् 1 लाख रुपियाँ कमाउँछ 1 लाख रुपियाँ कमाउँदाखेरि 1 लाख रुपियाँ कमाइमा चाहिँ त्यसको 45% चाहिँ 45,000 चाहिँ ऋणको भार हो, ऋण हो है, त्यो चाहिँ लोनको भार हो। त्यसरी बुझ्नु पर्यो। भनेपछि चाहिँ सिक्किमलाई चाहिँ अहिले यो सालसम्म चाहिँ 100 रुपियाँ हामीले आम्दानी गर्दाखेरि चाहिँ सिक्किमको एक सालभरि चाहिँ त्यसको चाहिँ 45 रुपियाँ भाग चाहिँ हो हाम्रो ऋणको भाग हो। वेस्ट बेङ्गालको 38 रुपियाँ हो। भनेपछि वेस्ट बेङ्गाल भन्दाखेरि हामी 7% ज्यादा आइरहेको छ, 50%को हामी छेउछाउ पुग्दैछौँ भने हामी ब्याङ्करप्ट स्टेट भइसकेको छौँ। सरकारले आँकडा अनुसार, डेटा अनुसार, डेटा लुकाएको छ, सरकारले यो आँकडा लुकाएको छ कि यो बाहिर नआओस्, सिक्किम सरकार चाहिँ दिवालिया भएको कुरा बाहिर नआओस् भनेर सरकारले जम्मै यो आँकडा लुकाएको छ। कसरी लुकाएको छ? यो आँकडा जम्मै बाहिर आयो भने हाम्रो हालत ठिक छैन, ब्याङ्करप्ट हामीले भइसकेको राज्य हो। तर सरकारले ढाँटेर कसरी चलाउँछ र आफ्नो अघि आफ्नो टर्म जसरी हुन्छ, जनताले जहिलेसम्म हामीले ढाँटेको कुरा पत्याउँछ, सरकार चलिन्जेल चाहिँ हामी मौज मस्ती गरौँ, सरकार गएपछि जेसुकै जाओस्, पार्टी पनि सकिन्छ, सबै कुरो सकियोस् भन्ने चाहिँ उहाँहरूको विचार छ। आज सबभन्दा ज्यादा ऋण लागेको राज्य हो अरुणाचल प्रदेश, त्यसको बादमा सिक्किम दोस्रोमा, तेस्रोमा पन्जाब अघि आउँदै जान्छ, त्यहाँ हिमाचल प्रदेश त धेरै मुनि छ। त्यसकारणले गर्दाखेरि हामी ठुलो सिक्किम सङ्कटमा छौँ र सङ्कट चाहिँ हाम्रो नेताहरूले जनताको कारणले गर्दा होइन, तर हाम्रो नेताले, हामीले भोट दिएर बनाएको नेताले यो सङ्कट भित्राएको छ। त्यसकारणले गर्दाखेरि यदि 38% नपुगिकन चाहिँ पश्चिम बङ्गालको फाइनेन्स मिनिस्टरले हामी चाहिँ दिवालिया हुने अघि हामी ठाउँमा पुगिसकेको छ, दिवालिया हुनु आँटेको छौँ भनेर भन्छ भने हाम्रो 45% पुग्दाखेरि चाहिँ हामी दिवालिया भएको हो कि होइन? हामी ब्याङ्करप्ट स्टेट भयो। त्यसमा पनि 45%मा धेरै कुरा लुकाएर 45 आएको, जम्मै देखायो भने त यो त 50 लागिहाल्छ। र यो कुरा तपाईँलाई बताउन चाहन्छु।